मम्मीलाई बोलाएर मम्मी मलाई यस्तो यस्तो भएको छ, म यहाँ बस्न सक्दिनँ भन्दाखेरि मम्मीले मलाई मलाई त्यहाँबाट मम्मीले भगाएर ल्याउनु भयो। अहिले जस्तो भएको भएदेखि म केही गर्थेँ होला, मैले गर्न सकिनँ। मेरो मम्मीले हिँड भन्नुभयो, म सर्लक्क भागेर आएको हो त्यहाँबाट। नानी 13 दिनको भएपछि चाहिँ मलाई यस्तो पिट्नु भयो, माथिबाट नै फ्यालिदिनु भयो, एक तलाबाट नै फ्यालिदिनु भयो। फ्यालेपछि चाहिँ यो ढाडहरू सबै केही काम नलाग्ने भएको थियो। बिहा गरेर गएपछि मलाई श्रीमानले धेरै यातना दिनुभयो, धेरै यातना दिनुभयो। मैले पोइजन पनि खाएँ। पोइजन खाएपछि मलाई 17 दिनमा होस आयो। 17 दिनमा होस आएपछि चाहिँ मैले अब यो जिन्दगी म आफै जिउँछु। मेरो सिन्दुर पोसियो, नधोएको सिन्दुर हो मेरो टाउकोमा लागेको। अहिले पनि सिन्दुर लगाउँछु, लगाउन त, तर त्यो सिन्दुरको कुनै अस्तित्व नै छैन। पोल्छ बाबु, एकदमै पोल्छ। मैले जति नै गरे पनि मेरो आमा र बाबाको माया नै दिन्छु भनेर कोसिस गरे पनि मैले सक्सेस हुन चाहिँ सक्दिनँ होला सायद। मैले आमाको मात्रै माया दिन्छु होला। म एकदम स्वार्थी भएँ यो मायामा, मेरो बच्चाको मायामा।
मलाई चाहिँ मेन कस्तो लाग्छ भने यो मेन फ्यामिलीको मान्छेहरूले अलि सिङ्गल मदर भन्दाखेरि पनि मलाई चाहिँ मेन हाम्रो ब्याकग्राउन्ड चाहिँ मलाई चाहिँ अलिकति प्रेसर छ जस्तो लाग्छ। किन मेन भनेको
जुन बेला मैले मेरो छोरी पाएँ त्यो बेलामा मात्रै मैले मेरो जिन्दगी जिएँ।
मामुले चाहिँ मलाई सानैदेखि सानो कुरा होस् ठुलो कुरा होस्, कतिले आमा छोरीले सेयर नगर्ने कुरा पनि उहाँले चाहिँ मलाई सबै सेयर गर्नुहुन्छ। व्यवसाय चाहिँ उहाँले धेरै गर्नुभयो, धेरै नै गर्नुभयो। मैले बच्चैदेखि देख्दा ज्वेलरीको, कपडाको, कहिले पसलहरू अनि लिक्वर सपदेखि लिएर हाम्रो चाहिँ धेरै नै बिजनेस थियो। उहाँले हात हालिराख्ने, यसले हुन्छ कि यसले हुन्छ कि भनेर धेरै गर्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
निशा दिदीलाई स्वागत छ अनि सँगै शिवानीलाई पनि स्वागत छ।
धन्यवाद।
Thank you.
अब हामीले निशा दिदीको केही अन्तर्वार्ताहरू पहिला हेरेका थियौँ, तपाईँको सङ्घर्षका कुराहरू पनि थाहा पायौँ। लामो समयदेखि तपाईँले चाहिँ माया मसला सञ्चालन गरिरहनु भएको छ। व्यावसायिक रूपमा यति धेरै सफल हुनुमा सङ्घर्ष त छँदैछ, त्यो सङ्घर्षको बिचमा जस्तो पारिवारिक रूपमा पनि साथ हुन्छ, छोरीको साथ पनि तपाईँको लागि इम्पोर्टेन्ट रह्यो होइन?
हजुर, एकदम मेरो छोरीकै लागि हो, छोरी नै हो।
ओके, अब तपाईँले जस्तो यति राम्रो माया मम्मी पाउनु भएको छ, आमा पाउनु भएको छ होइन, सुरुदेखि नै तपाईँलाई हुर्काउन होस् या अहिले तपाईँ यो ठाउँमा सम्म पुर्याउनका लागि मम्मीको साथ चाहिँ अन्य रूपमा जस्तो के केमा चाहिँ अलि बढी भयो?
मेरो मामुको चाहिँ बच्चैदेखि नै मैले चाहिँ स्ट्रगल देख्दै आएको। मैले चाहिँ पुरै नभोगे पनि मैले आजसम्म चाहिँ केही दुःख चाहिँ भोगेको छुइनँ, तर पनि देख्दै आएको। प्लस मामु र म चाहिँ एउटा बेस्ट फ्रेन्ड जस्तो पनि भयौँ। अनि मामुले चाहिँ मलाई सानैदेखि सानो कुरा होस् ठुलो कुरा होस्, कतिले आमा छोरीले सेयर नगर्ने कुरा पनि उहाँले चाहिँ मलाई सबै सेयर गर्नुहुन्छ। सो त्यो गरेर पनि अलि एकदमै क्लोज भयौँ। अनि प्लस पढाइदेखि लिएर साथीभाइदेखि लिएर बाहिर काम गर्नेदेखि लिएर मेरो चाहिँ अब म बाहिर राति काम गर्नु परे पनि उहाँले सपोर्ट गर्ने, राति ढिलो आउँदाखेरि पनि त्यस्तो केही पनि नै, किनकि म पनि त्यस्तो चकचके छुइनँ, आफ्नो कामको लागि हो, कामको लागि कहिलेकाहीँ बाहिर जानु पऱ्यो भने कहिले नाइ नभने, त्यसरी सपोर्ट चाहिँ एकदम गर्नु।
छैन। तपाईँ जस्तो मेकअप आर्टिस्ट हुनुहुन्छ, आफ्नै मेकअप स्टुडियो छ, मम्मीको आफ्नो एउटा राम्रै व्यवसाय छ, अहिले मसला उद्योग चलाइरहनु भएको छ घरमै, यही घरमा होइन? पहिलेदेखि नै मम्मीको चाहना थियो आफ्नै व्यवसाय गर्ने?
व्यवसाय चाहिँ उहाँले धेरै गर्नुभयो, धेरै नै गर्नुभयो। मैले बच्चैदेखि देख्दा ज्वेलरीको, कपडाको, कहिले पसलहरू अनि लिक्वर सपदेखि लिएर हाम्रो चाहिँ धेरै नै बिजनेस थियो। उहाँले हात हालिराख्ने, यसले हुन्छ कि यसले हुन्छ कि भनेर धेरै गर्ने। तर अब फ्यामिलीमा चाहिँ त्यो बेला, अहिले चाहिँ हामी दुईजना मात्र छौँ, त्यो बेला चाहिँ हामी 11जना 13जनाको फ्यामिली सबै मामुले नै हेर्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ बुबाको फ्यामिली, उहाँको आफ्नो फ्यामिली, भाइ बहिनी, बहिनीहरूको दुई तिनवटा छोराछोरी, म, मेरो ड्याड, मेरो बाबाको मामु बाबाहरू सबै नै हामी सँगै बस्थ्यौँ।
भने उता बुबाको फ्यामिली पनि।
अनि मामु एक्लैले हेर्नु परेर सबै बिजनेस गर्नुभयो। अनि अहिले चाहिँ 3 वर्ष जति चाहिँ चुप लाएर बस्नु भएको थियो। अब चाहिँ केही गर्दिनँ, अब म थाकेँ जिन्दगीदेखि, अब चाहिँ म गर्दिनँ, तिमीहरूको गर्ने पालो भनेर सबैलाई आफ्नो बाटो लगाइदिनु भयो। अनि त्यो पछि चाहिँ मेन स्ट्रगल सुरु भयो मेन्टल्ली।
ओके, त्यो स्ट्रगलसँग थोरै जोडिन्छु। अब हुन त केही हदसम्म केही अन्तर्वार्ताहरूमा तपाईँको जीवनका केही अन्तरङ्ग कुराहरू सुन्यौँ, त्यो विगत भनौँ न होइन, सङ्घर्षमा बित्यो भन्ने कुरा जो कोहीको पनि छ। आज छोरीको अगाडि त्यो सङ्घर्ष सफलतामा बदलिँदै गर्दा, आज आफ्नै घरमा छोरीलाई साथमा राख्दै गर्दा छोरीले एउटा अभाव त बाबाको पाएकी छैन होइन, कहिलेकाहीँ त्यो अभावले कतिको आफूलाई पीडा हुन्छ, मैले जीवनमा छोरीलाई चाहिँ बाबासँगै सधैँ राख्न पाइनँ भनेर कतिको पीडा हुन्छ?
एकदम पोल छ नि बाबु, एकदम पोल छ। कति साथ सपोर्ट दिएर पनि नपाएको साथ हो। मैले धेरै कोसिस गरेको हो, मेरो घर नबिग्रोस् भनेर पनि मैले धेरै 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 मिहिनेत गरेको हो, तर मेरो सिन्दुर पोसियो, नधोएको सिन्दुर हो मेरो टाउकोमा लागेको। अहिले पनि सिन्दुर लगाउँछु लगाउन त, तर त्यो सिन्दुरको कुनै अस्तित्व नै छैन। पोल्छ बाबु, एकदमै पोल्छ। मैले जति नै गरे पनि मेरो आमा र बाबाको माया नै दिन्छु भनेर कोसिस गरे पनि मैले सक्सेस हुन चाहिँ सक्दिनँ होला सायद। मैले आमाको मात्रै माया दिन्छु होला। म एकदम स्वार्थी भएँ यो मायामा, मेरो बच्चाको मायामा। मैले बाउको मेरो नानीलाई कमी हुन्छ होला, तर उसले मलाई कहिले पनि भन्दैन कि मम्मी मलाई बाबाको कमी भयो भनेर भन्दैन।
हुँदैन पनि,
हुन्छ होला जस्तो लाग्छ।
हुँदैन? तपाईँलाई किन हुँदैन
हुँदैन, कहिले हुँदैन। मलाई चाहिँ मेन कस्तो लाग्छ भने यो मेन फ्यामिलीको मान्छेहरूले अलिक सिङ्गल मदर भन्दाखेरि पनि मलाई चाहिँ मेन हाम्रो ब्याकग्राउन्ड चाहिँ मलाई चाहिँ अलिकति प्रेसर छ जस्तो लाग्छ। यिनीहरू मेन भनेको चाहिँ सबैले अब ड्याड छैन, गाह्रो छ गाह्रो छ भनेर मलाई त्यो ड्याडको केसमा चाहिँ मलाई चाहिँ केही लाग्दैन। सी is really strong त्यो कुरामा, रियली स्ट्रङ।
भनेको मम्मीलाई त्यो खालको दुःख पहिला दिएको तपाईँले देख्नु भएको छ?
हजुर हजुर, त्यो भएर मैले देखेँ भन्नाले मैले चाहिँ भिजुअली चाहिँ देखेको होइन, मैले चाहिँ उहाँको सुनेको हो।
के थियो त्यस्तो?
अब एउटा ट्रस्ट भनौँ, हरेक कुरा नै थाहा छ क्या मलाई मामुको बारेमा। अनि त्यो भएर चाहिँ मलाई सानैदेखि कसरी के भयो उनीहरूको सबैको सबैको कुराहरू चाहिँ मलाई ब्याकग्राउन्ड पनि थाहा भएको भएर चाहिँ मलाई त्यो केस भन्दा पनि मामुको स्ट्रगल चाहिँ नराम्रो लाग्छ। उसको फ्यामिली पाल्नदेखि लिएर आफ्नो फ्यामिली पाल्नदेखि लिएर सबै आफ्नो फ्यामिलीको लागि स्ट्रगल गरेको जुन each and every day daily लाइफमा उसले गरिराख्नुपर्ने दुःख थियो, उहाँले जुन गर्नुभयो उनीहरूको लागि, त्यो चाहिँ नराम्रो लाग्छ। उहाँ नभएर
जस्तो तपाईँले कहिले उहाँको तस्बिर सँगै भएको तस्बिरहरू हेर्नुहुन्छ, मम्मी बाबासँगै भएको
हेर्छु भने मेरो फोटोजमा चाहिँ छ, गुगल फोटोमा छ, हेर्छु कहिलेकाहीँ यतिकै स्क्रोल हुँदा हेर्छु, त्यस्तो याद आएर चाहिँ हेर्दिनँ।
जस्तो त्यो चिजलाई तपाईँले हेट गर्नुहुन्छ कि या एक्सेप्टै गर्नुहुन्छ?
त्यो चाहिँ छैन, हेट पनि छैन, लभ पनि छैन, फिलिङ चाहिँ छैन।
छैन है, मेरो बाबा हो जस्तो त फिल हुँदैन तपाईँलाई?
के नै हुँदैन। मलाई क्लियरली मुख पनि याद छैन, छैन।
छैन है।
मलाई ऱ्यान्डमली बाटोमा देख्यो भने पनि चिन्दिनँ होला, यतै बस्नुहुन्छ भने सुनेको छु, चिन्दिनँ नै होला म।
त्यो एक खालको अभाव झेलेको एउटा चेली तपाईँलाई आज यत्रो सक्सेस हुनुहुन्छ, यति धेरैलाई चाहिँ जागिर दिनुभएको छ, छोरीलाई पनि आज राम्रो ठाउँमा होइन बिजनेस गर्ने एउटा बिजनेसम्यान बनाइदिनु भएको छ। एउटा आमा बन्न कति गाह्रो रहेछ, के थियो त्यो आमा बन्दाखेरिको स्ट्रगल, थोरै स्मरण गरौँ न।
मलाई आमा बन्न धेरै सजिलो भयो।
मलाई एकदमै आमा प्राउड हुन्छु म। जुन बेला मैले मेरो छोरी पाएँ त्यो बेलामा मात्रै मैले मेरो जिन्दगी जिएँ। छोरी मेरो यस्तो साथी भएर आइदियो। मैले श्रीमानबाट पाउने माया पनि उहीबाट पाएँ। अब कतिजनाले उल्टो अनर्थ लाउनुहुन्छ होला है, हामी आमा छोरी नै यसरी नै लिपकिस पनि गरिदिन्छौँ कि, यसरी चुम्बन राम्रो गर्दा हामीले छोराछोरी हो नि त, हामीले पाएको, तर यसलाई मान्छेले अनर्थ लिइदिँदो रहेछ कि। आमा मलाई एकजना एउटा साथीले कस्तो तिमीहरूको आमा छोरी त किसै गर्छ, तिमीहरू त हरेक सेक्सुअल रिलेसन पनि छ कि क्या हो भने, त्यो गोबर भरिएको दिमाग, त्यो दिमागलाई हामीले सफा गर्न सक्दैनौँ कि अलरेडी त्यो गोबर भरिसकेको छ त्यस्तो दिमागलाई। अब मेरो चाहिँ छोरीसँग म धेरै क्लोज छु, हरेक क्लोज छु। मलाई कसैले फ्लर्टिङै गर्यो भने पनि हेर्न शिवानी मलाई त्यसले यसरी फ्लर्टिङ गर्यो भन्न म खुलेर भन्न सक्छु कि म एकदम चनमते, मेरो यति हाँसखेल गर्नुपर्ने, यति रमाइलो गर्नुपर्ने, म एकदमै चञ्चले टाइपको मान्छे हो। तर बाध्यता र परिस्थितिले त्यो बेला हुँदो रहेछ। एउटा जुन बेलामा मैले गरेँ, मोज गरेँ, रमाइलो गरेँ, माया पाउने टाइममा माया पाएँ, हाँस्ने टाइममा हाँसेँ भने मात्रै सक्सेस हुँदो रहेछ। त्यो पछि फ्युचरमा अलिक उमेर ढल्केपछि त्यो खोज्यो भने मजा पनि नआउँदो रहेछ।
ओके, अहिले तपाईँलाई जस्तो त्यो के थियो जसकारण तपाईँ एक्लिन पर्यो? आज बिजनेस वाइज तपाईँ सक्सेस भए पनि त्यो जीवन अनसक्सेस तपाईँको किन भयो? त्यो थोरै दर्शकहरूमाझ भन्न मिल्छ?
मिल्छ, मजाले मिल्छ, किन नमिल्नु होइन। उहाँहरूबाटै म दर्शकबाटै आएको हो। मेरो चाहिँ सानो मिसअन्डरस्ट्यान्डिङले मेरो अलग भएको हो। मैले श्रीमानलाई खुसी पार्न नसकेको, पालेँ, कति पालेँ, पढाएँ, लेखाएँ, सक्षम बनाएँ मेरो श्रीमानलाई। आज आफ्नो खुट्टामा उभिने नै जन्माइदिनु भयो आमाले, शिक्षा दिएँ मैले। त्यति पढाएर लेखाएर छोराछोरी जस्तो गरेर हुर्काएर पनि साथ सपोर्ट पाइनँ। मैले सोचेँ मेरो यो आँखा हो, मैले पढ्न लेख्न पाइनँ, मेरो श्रीमानले पढ्नुभयो भनेदेखि म उसको आँखाबाट म हेर्छु भनेर मैले गरेँ, तर आज म सक्सेस भइनँ। त्यही नै हो।
उनको चाहिँ जीवनमा भनौँ न अध्ययनको हिसाबले उनी सक्सेस भयो, तपाईँ हुनु भएन, तर जीवन त तपाईँको सक्सेस छ नि। त्यो चिजले त तपाईँको प्रगतिमा उहाँको केही हुन्छ नि, राम्रो गर्यो भनेर अहिले फोन आउने, मेसेज आउने हुन्छ कि हुँदैन?
अब अहिले भेटौँ न भने जस्तो कुरा चाहिँ मैले सुन्छु बाहिरबाट, धेरै सुन्छ अरे, सोध्छ अरे, तिम्रो बारेमा धेरै चासो लिने। अब म्याटर गर्दैन त्यो चिजले। मेरो मन, मान्छे मर्यो भनेदेखि सजिलो होला, डढाइदियो, सिद्धियो, जल्यो, तर मेरो मन जलेको छ, त्यो जलेर सिद्धिसकेको छ, अब पलाउने ठाउँ कहीँ पनि छैन कि। त्यो भन्छ नि, डढेल्नु नै लगाइदिइसकेको छ।
तर मिस चाहिँ गर्नुहुन्छ उहाँले, चाहिँ मिस गर्नुहुन्छ, एकदम स्टक गर्नुहुन्छ।
कुनै कुनै बेला चाहिँ मिस गर्छु।
मैले देखेको छु उहाँले चाहिँ एकदम फेसबुकहरू यसो बेला बेला हेर्नुहुन्छ। त्यो चाहिँ मैले देख्छु, नगर्नु भन्छु तर गरिरहेको चाहिँ मैले देख्छु।
उहाँको चेक गरिरहनुहुन्छ है। ओके, त्यो माया त हो नि होइन, कुनै समयको त माया हो नि।
कस्तो फर्स्ट लभ उहाँको।
मेरो फर्स्ट लभ हो, मेरो लभ चाहिँ फर्स्ट लभ हो। कुनै बेला मिस हुन्छ, तर फेरि धेरै हेट गरेर छोरीको माया भन्दा नि उसले गरेको व्यवहारहरूले मेरो मन मारेर जान्छ, ह्या जस्तो लाग्छ कि।
छोरीको मायाले के थियो त्यो व्यवहार?
त्यस्तो खासै केही थिएन अहिलेसम्म, ततर मम पनि भएन हाम्रो चाहिँ, त्यही ततर मम नै नभइकन छुट्यो। छुट्न चाहिँ एकदम राम्रो रिलेसनमा छुट्यौँ। ऊ आफ्नो जिन्दगीमा खुसी छ, म आफ्नो जिन्दगीमा खुसी छु। फेरि नभेटोस्, त्यो मान्छेलाई देख्न नपरोस् जस्तो चाहिँ लाग्छ, तर उसँग गरेका माया, मैले गरेका पलहरू त्यो सम्झिँदाखेरि दुःख चाहिँ लाग्छ।
किन दुःख लाग्छ भन्दाखेरि मेन भनेको म्यानिपुलेसन। अहिले चाहिँ हामीले भन्न जानेको वर्ड चाहिँ म्यानिपुलेसन हो। उहाँलाई एकदम म्यानिपुलेट गर्ने, उहाँले बुझ्नुहुन्न, त्यही नबुझेर अब भन्न नजानेको हो कि, तर म्यानिपुलेट भनेको आफू माथि बसेर जहिले पनि तल पार्ने कि आफूलाई हो, एकदम राम्ररी बोल्ने, एकदम राम्ररी बाहिर मान्छेको अगाडि।
भनेको मतलब एकदम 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 राम्रो तिमी भन्ने मान्छेको अगाडि, अनि कस्तो भने उसलाई पैसाको मात्रै भाषा बुझ्ने, पैसा कमाएर ल्यायो भने मेरो बुढी भन्ने एकदम माया गर्ने, मैले पैसा दिएँ भने म उसको एकदम प्यारो भएँ, तर पैसा दिइनँ, कमाउन सकिनँ, दिइनँ भनेदेखि चाहिँ नफरत पनि गर्ने चाहिँ होइन, तर व्यवहारमा चाहिँ नदेखाउने, व्यवहारमा चाहिँ देखाउने, मुखले चाहिँ नफरत नगर्ने के त्यस्तो।
भनेको त्यो व्यवहारहरूले तपाईँलाई पोल्यो। कतिपय तपाईँले त्यो कतिपय त्यो व्यवहारहरूलाई होइन बाहिर ल्याउन नमिल्ला होइन।
उसले पैसाको मात्रै भाषा बुझ्यो, मायाको भाषा बुझेन।
एउटा कुरा जस्तो तपाईँले सिन्दुर ठ्याक्क अरूले लगाएको सिन्दुर देख्नुभयो भने चाहिँ या अरूले लगाएको पोते देख्नुभयो भने चाहिँ के कुरा याद आउँछ र तपाईँलाई एकदम गाह्रो हुन्छ कि या ठिकै छ?
मलाई त केही हुँदैन। म अहिले त्यो सिन्दुर मेरो सिँगारको रूपमा मात्रै लिन्छु। ए यो बकवास हो, कुनै बेला पनि टुट्न सक्छ जस्तो लाग्छ मलाई। कसैको रिलेसन पनि धेरै गाह्रो गरेर मैले पहिला पहिला बिहा गरेर जाँदाखेरि चाहिँ जस्तो भयो नि मेरो बाउआमाको इज्जत हो होइन, राख्नुपर्छ, मलाई गाह्रो हुन्छ, मेरो भोलि मेरो थुक्क तेरो छोरीले त यस्तो गरी भनेर मलाई कसैले मेरो बाउआमालाई भनिदियो भने इज्जत जान्छ जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो लाग्दैन मलाई। होइन, गाह्रो छ, जिन्दगी जिउन गाह्रो छ भने आफ्नो आफ्नो बाटो मोड्न सकिन्छ, सजिलैसँगले आजाद भएर पन्छी जस्तो उडेर आफ्नो जिन्दगी जिउने हक छ। एकपल्टको पाउने चोला हो, हामीले खुलेर हाँसेर जिउनुपर्छ, कसैको दबाबमा पनि जिउने होइन। श्रीमानले पनि दबाबमा जिउने होइन, श्रीमतीले नि दबाबमा जिउने होइन, त्यो चाहिँ लाग्छ मलाई।
अर्को कुरा, जस्तो अहिले तपाईँहरू पारिवारिक रूपमा सँगै हुनुहुन्छ र जसरी तपाईँको हिजोको पृष्ठभूमि थियो, मैले सुनेअनुसार तपाईँ भारतसम्म दुःख गर्न पुग्नुभयो भन्ने कुरा पनि त्यो सुनेको छु। त्यो के थियो, कस्तो थियो सङ्घर्ष?
मैले बाबु सानैदेखि धेरै दुःख गरेको हो। 7 वर्षको उमेरदेखि कमाउँदै बाबुआमा पालेको हो।
7 वर्ष।
7 वर्षको उमेरमा मलाई अर्काको घरमा भाँडा मोल्न राखिदिएको थियो। त्यहाँ पनि मलाई शोषण भयो, धेरै शोषण भयो, एकदम कुट्ने पिट्ने, एकदम 4 बजीदेखि उठेर मैले काम गर्नुपर्ने, सानै थिएँ, जान्दिनँ थिएँ। त्यहाँबाट पनि मलाई मोलेस पनि भयो। अब कति कुराहरू चाहेर पनि भन्न नपर्दै हुन्थ्यो, त्यो टाइमलाई याद गर्न नपरे हुन्थ्यो भन्ने जस्तो मेरो आँखामा झलझली छ होइन। गाह्रो हुन्छ हुन चाहिँ त्यहाँबाट भयो। त्यसपछिबाट आफ्नो आमा बाउ पढ्न लेख्न नजानेको मैले मम्मीलाई बोलाएँ। मम्मीलाई बोलाएर मम्मी मलाई यस्तो यस्तो भएको छ, म यहाँ बस्न सक्दिनँ भन्दाखेरि मम्मीले मलाई
ल होइन नि त,
मलाई त्यहाँबाट मम्मीले भगाएर ल्याउनु भयो। अहिले जस्तो भएको भएदेखि म केही गर्थेँ होला, मैले गर्न सकिनँ। मेरो मम्मीले हिँड भन्नुभयो, म सर्लक्क भागेर आएको हो त्यहाँबाट। त्यसपछिबाट आएँ, त्यसपछिबाट यहाँ आएँ। आएपछि फेरि मैले यहाँ भाँडै मोल्ने काम गरेँ, अर्काको घरमा भाँडा मोल्ने, लुगा धुनेहरू काम गरेँ होइन। अनि त्यसपछिबाट गरेपछि अलिक ठुलो भएँ। ठुलो भएपछि बिहा गरेर गएँ। बिहा गरेर गएपछि मलाई श्रीमानले धेरै यातना दिनुभयो, धेरै यातना दिनुभयो। मैले पोइजन पनि खाएँ। पोइजन खाएपछि मलाई 17 दिनमा होस आयो। 17 दिनमा होस आएपछि चाहिँ मैले अब यो जिन्दगी म आफै जिउँछु, म यसरी दबाबमा जिउँदिनँ, यस्तो टर्चरमा।
नानी जन्मेको थिएन।
नानी जन्मेको थिएन, नानी जन्मेको थिएन। मैले त्यो भएपछि अनि आफै जिउँछु भन्ने सोचेँ। फेरि माइत आएँ। माइत आएपछि फेरि उहाँ आउनुभयो। उहाँ आएर फेरि फकाउनु भयो, यस्तो गर्दिनँ, अबदेखि म तिमीलाई दुःख दिन्न भन्नुभयो। फेरि उहीँसँग गएँ। गएपछि मेरो नानी बस्यो। नानी बसेपछि चाहिँ नानी 13 दिनको भएपछि चाहिँ मलाई यस्तो पिट्नु भयो, माथिबाट नै फ्यालिदिनु भयो, एक तलाबाट नै फ्यालिदिनु भयो। फ्यालेपछि चाहिँ यो ढाडहरू सबै केही काम नलाग्ने भएको थियो। अनि त्यसपछि छोरी टिपेर अनि म हिँडेको हो। हिँड्दै हिँड्दै काठमाडौँ आएको हो। मसँग 5 रुपियाँ गाडी भाडा पनि थिएन, त्यसरी आएको मान्छे हो म चाहिँ। अनि आएर यहाँ धेरै दुःख गरेँ। पहिला ज्यामी काम गर्न गएँ। ज्यामी काम गर्न गएपछि फेरि तरकारीहरू बेच्न थालेँ, तरकारीहरू बेचेँ। त्यसरी जिन्दगी चलाउँदै चलाउँदै अगाडि आएको।
मान्छे सङ्घर्षले माझिँदो रहेछ है। तपाईँले मम्मीको सङ्घर्ष सुन्दै गर्दा हेर्नुहोस् त, तपाईँ जम्मा 13 दिन हुनुहुन्थ्यो। जन्मेको 13 दिनमा तपाईँले सायद आमालाई यसरी देख्न पाउनुहुन्न थियो यदि भगवान्को कृपाले बाँच्नु भएको थिएन भने त।
त्यही त, हजुर, उहाँले त एकचोटि मात्र होइन धेरैचोटि ट्राई गर्नुभएको भन्ने मैले सुनेको छु।
मैले त यस्तो पनि गरेको हो कि बाबु, मेरो व्यथा लाग्यो। व्यथा लागेपछि मलाई थापाथलीमा लगेर छोडिदिनु भयो। छोडिदिएपछि रातिको 11 बजे मैले छोरी पाएँ। रातिको छोरी पाएको भोलिपल्टको 11 बजीसम्म मैले तातो पानी एक गिलास पनि पाएको थिइनँ। कोही नै थिएन क्या मेरो दिने, मलाई दिने कोही थिएन, माइतीलाई पनि थाहा थिएन। त्यो भएपछि मैले छोरी अब म यहाँ छोडिदिन्छु, मेरो जिन्दगी यस्तै रहेछ, अब म छोरी छोडिदिन्छु भनेर माथि तलामा मैले छोरीलाई छोडेर तलको गेटसम्म आएको थापाथलीको। त्यहाँसम्म आएपछि मैले के सोचेँ भने बाउले त मलाई यस्तो गरेर, बुढाले त गर्यो भने, बाउले त छोड्यो भने, मैले पनि छोडेँ भने मेरो छोरीलाई लगेर कोठीमा बेचिदिन्छन्, मेरो छोरीले फेरि मेरोभन्दा जिन्दगी नर्क हुन्छ, बरु म मेरो छोरीलाई आफै हुर्काउँछु, बरु बस्दिनँ, म भाँडा मोलेर भए पनि मेरो छोरीलाई हुर्काउँछु भनेर म फेरि फरक्कै गएर छोरी टिपेर अनि मलाई त्यहाँको फी तिर्न नसकेर 7 दिनसम्म मलाई घरमा फोन गरेको गरेँ, तपाईँको बिरामी लिन आउनुहोस्, तपाईँको बिरामी लिन आउनुहोस्, निकाल्नुहोस्, डिस्चार्ज भइसक्यो भनेको, डिस्चार्ज गरेको 3 दिनपछि मलाई निकालेको हो कि। त्यस्तो अवस्था पनि थियो।
पैसा तिर्न नसकेर पैसाले गर्दाखेरि।
भनेको पैसाले गर्दाखेरि त्यो बेला त्यो भयो। आज तपाईँसँग पैसा छ, इज्जत छ, सब चिज छ, एउटा मात्रै तपाईँसँग त्यो चिज छैन, श्रीमान हो। तर त्यो पनि खास फगत रहेछ जस्तो लाग्यो होइन?
चाहेको भए त हुन्थ्यो नि त, मैले चाहेको भने मेरो अझै पनि उमेर गएको छैन नि होइन। 40-42 वर्षको उमेर भनेको डाँडै काटेको उमेर त होइन नि। मैले जोडी खोज्न सक्छु नि, तर मलाई त्योतिर इन्ट्रेस्टै छैन कि मैले भोगिसकेँ।
भनेको तपाईँको जीवन नै यस्तो नरक भइदियो कि त्यो जीवन।
भइदियो, एकदम नर्क भइदियो कि माया मायाले मलाई नर्क बनाइदियो कि माया मायाले। अब तिमी यस्तो गर त्यसपछि म गरौँला, तिमी यस्तो गर जिन्दगी बनाउला, अनि हाम्रो जिन्दगी राम्रोसँग चलाउला, अलिअलि कमाउ न, पहिला पैसा त कमाउन पाउन भन्यो। तर त्यो पैसाको भोकुलाई कहिले मेटिएन के।
कति वर्ष भयो हजुरहरूको एकल जीवन बितेको?
मैले धेरै वर्ष भइसक्यो, 15-20 वर्षै भइसक्यो।
भनेको नानी जन्मेपछि नै हो त्यस भएको
हजुर, नानी जन्मेपछि त हो, नानी नजन्मी भएको भए नानी कहाँबाट आउँथ्यो?
होइन? मतलब नानी जन्मेपछिको पछि पनि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो भन्ने कुरा त
त्यो त मेरो नानी जन्मेपछि होइन, उसको बिहा गरिसकेर पनि ऊ मसँग रिलेसनमा रहेछ के। मलाई चाहिँ माया, मेरो बुढा हो, मेरो बिहा गरेर गएको लोग्ने हो भने म डिभोर्स गरेर पनि म उसँग रिलेसनमा थिएँ, तर उसले चाहिँ बुढी ल्याइसकेको रहेछ के। अनि पछि मैले फोन गर्दा त केटी मान्छेले फोन उठायो, फोन उठाएपछि तिमी को भनेपछि त म त उसको बुढी भन्यो, तिमी को भनेपछि म निशा हो भनेर मैले खुलेर भनिदिएँ नि त, म निशा अधिकारी हो भने मलाई डराउनु पर्ने के आवश्यकता थियो र। त्यसरी भन्दाखेरि अनि मैले थाहा पाएपछि ऊ विदेश जान लाग्थ्यो। विदेश ऊ इन्डियाबाट गएको हो कि, इन्डियाबाट ऊ विदेश जाँदाखेरि पनि मैले निशा चुरोट खान पनि पाइनँ, मलाई पैसा हालिदेऊ न भनेर भनेको मान्छे ऊ डिभोर्स गरेर कति वर्ष उसले बुढी बिहा गरेर बच्चा जन्माएर पनि ऊ विदेश गएको रहेछ के। गरेर पनि त्यो बेला पनि पैसा मैले हालिदिएको हो कि उसलाई। त्यस्तो।
ठिक छ, त्यो माया हो भन्ने कुरा होइन छोरीले पनि भन्नुभयो, किनकि अहिले पनि फेसबुक हेर्नुहुन्छ। नानी, अब जस्तो तपाईँलाई अहिले मम्मीको यो प्रगतिमा मम्मीले यत्रो राम्रो गर्नुभएको छ, आज मम्मीकै प्रगतिमा बनेको घरमा तपाईँ हुनुहुन्छ होइन? यो ठोक्की ठोक्की बनेको यो पहाड भनौँ न, पहाड पनि ठोक्की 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 बनेको पहाडमा बस्न पाउँदा चाहिँ कति खुसी लाग्दो रहेछ।
एकदमै खुसी लाग्छ मलाई त, एकदमै राम्रो लाग्छ, धेरै प्राउड छु, धेरै गर्नु। म त आज यो माया मसला मात्र होइन कि पहिल्यैबाट एकदमै प्राउड, एकदमै इन्सपायर गर्ने।
तिम्रो अफिसको पनि नाम भनिदेऊ न,
मेरो अफिसको चाहिँ, मेरो चाहिँ मेकअप स्टुडियो छ, मेन म्युज बाई शिवानी भनेर छ, त्यो हो। अब त्यो भन्दा
तपाईँले कति भयो त्यो स्टुडियो खोल्नु भएको छ?
मैले त्यो खोलेको अब हुन 2 इयर्स हुन लाग्यो।
धेरैवटा छ उसको।
ए, तपाईँले त्यसको शाखाहरू पनि निकाल्नु भएको छ, कतिवटा बनाउनु भयो?
तिनवटा, एउटा इमाडोल, बानेश्वर अनि कुमारीपाटी।
ओहो, भनेपछि त यता पनि राम्रो भइसकेछ तपाईँको जीवनमा त होइन?
मैले चाहिँ सुरुमा चाहिँ मैले मेकअप स्टुडियो खोलेको थिएँ, त्यो नखोलेको भए चाहिँ म माया मसलामै लाग्थेँ। मामुले केही सुरु गरिसक्नु भएको भए चाहिँ हाम्रो फाइनेन्सियली अस्ति नैसम्म पनि कोभिड पछि गाह्रो नै थियो फाइनेन्सियली। म डे नाइटै काम गर्थेँ, म बिहान बेलुका नै गर्थेँ। अनि मामुलाई त्यो बेला अलिक गाह्रो नै थियो, त्यही त काम छोड्नु भएको थियो। अनि एक्कासी पछि मैले चाहिँ यो गर्न लागेँ है भन्नुभयो। म पनि जब गर्थेँ अरूकोमा, अनि त्यहाँबाट त्यही 3000 र 2000 मिलाएर दुईजनाको मिलाएर माया र मसला बसेर गफ गरेर फोटोसुटहरू गरेर बिस्तारै बिस्तारै अर्डर लिँदै लिँदै अहिले माया मसला यहाँसम्म पुग्यो।
अहिले त नेपालकै पपुलर अर्को एउटा मसला उद्योग जस्तै भयो, घरमै बनाउने तर देशभरि बेच्ने होइन? होइन, मम्मीले भन्नुभयो, म त मैले एउटा अन्तर्वार्तामा हेर्ने क्रममा होइन 50-60 हजार चाहिँ दिनमा इन्कम हुन्छ, अब त्यो पछि स्यालेरीको कुरा त आफ्नो ठाउँमा छँदैछ, यो चाहिँ मैले घरमा बसेर कमाउन सक्छु भनेर एउटा उदाहरण दिनुभयो। अहिले त मम्मीको कमाइ बढी होला तपाईँको भन्दा।
धेरै धेरै नै। म त भर्खर ग्रो हुँदैछु, म त बिस्तारै जाँदैछु। उहाँको चाहिँ छ अझ मेन, अब अझ हेल्प गर्नु छ उहाँलाई, अझ कति कुरा नजान्नु भएको होला, बाहिर मान्छेहरू सबै कस्टमर्सहरूले सिकाइदिनुहुन्छ। हाम्रो पब्लिकहरू उहाँलाई मन पराइदिनु भएको छ, कतिले एकदमै मन पराएर कतिले सजेसन्स नै दिनुहुन्छ, दिदी तपाईँलाई यो आउँदैन यो गर्नु, दिदी हजुरले यो गर्दाखेरि अझ राम्रो होला भनेर सजेस्ट गर्नुहुन्छ।
एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यो पनि लिन्छु म, त्यो पनि सिक्छु।
त्यही हो मेन कुरा।
फेरि होइन मै जान्ने मै ठुलो, होइन मैले तिमीहरूले सिकाउने भन्ने कुरा चाहिँ मलाई आउँदैन के। फेरि ए उहाँहरूले यस्तो भन्नुभएछ गरेर हेरौँ न त भनेर म चाहिँ छिट्टै लिइहाल्छु कि। त्यो पनि छ। अब दसैँ आइसकेसँगै हाम्रो मरमसलाहरू, गुदपाकहरू, हाम्रो रेगुलर गुदपाक र पुस्तकारी चाहिँ एकदमै मन पराइदिनु भएको छ कि।
यहीँबाट बेच्नुहुन्छ।
हजुर, यहीँबाट बनाउँछौँ, यहीँ बेच्छौँ।
भनेपछि गुदपाक पुष्टाकारीसँगै अब त्यो मसलाको समय पनि भएछ हजुरहरू त होइन? लक्कीली हामी कस्तो समयमा आयो भने अहिले मसलाहरू चाहिने समयमा आयो।
हजुर, एकदम दसैँको लागि मसला आइरहेछ, देखिहाल्नुभयो हजुरहरूले बाटाहरूमा टन्न टन्न अर्डर। फेरि हिजो मात्रै मैले बनाउन सुरु गरेको, आजै अर्डर एकदमै राम्रो आएको छ। धेरैजनाले ट्राई गरौँ न त ल, कस्तो बनाउनु भएको छ दिदी, तपाईँलाई पनि हेल्प हुन्छ भन्नुभएको छ।
तपाईँले टिकटककै भरमा चाहिँ चलाउनु भएको है यो माया मसला चाहिँ?
हजुर हजुर हजुर, दराजमा
अहिले चाहिँ इन्स्टाग्राम पनि छ, दराजमा पनि अभाइलेबल छ म्यामै।
ए हो,
पनि छ।
हजुर,
हजुर,
ओके। भनेको दराजमा कति समय भयो हजुरले राख्न थाल्नु भएको?
दराजमा राखेको लगभग 7 मन्थ्स जति भयो कि।
तपाईँकै फोर्समा हो कि यो दराजतिर जाने डिजिटल आयो?
उहाँहरूले आफै हामीलाई नै, उहाँहरूले आफै खोजेर भन्नुभएको थियो।
खोज्नुभएको भाटभटेनीले नै माग्नु भएको थियो हामीसँग।
ओके, भनेको नेपालको टप टप चाहिँ यो एकदम ठुल्ठुलो यो अपार्टमेन्टहरूमा पनि जान्छ तपाईँहरूको होइन?
हजुर, धेरैले विदेशतिर पनि माग्नुभयो। हजुर, विदेशबाट पनि धेरैजनाले उहाँको ग्रोसरीहरू छ, हजुरको प्रोडक्ट राख्न पर्यो भनेर कल गरिराख्नु भएको हुन्छ। भाटभटेनीले नै गर्नुभएको थियो हामीलाई, दराजले पनि गर्नुभयो, दराजलाई चाहिँ दिएका छौँ। त्यसरी गरिराख्नु भएको छ, धेरैजनाले गर्नुभएको छ।
भनेपछि त तपाईँलाई अहिले त मार्केटिङ गर्न पनि गाह्रो रहन्छ, नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो है तपाईँको लागि त।
हजुर हजुर हजुर, यस्तो हो, सक्सेस हुने म भइरहेको छु, तर कहिलेकाहीँ सक्सेस हुन दिँदैनन् कि, खुट्टा तान्ने धेरै हुन्छन्, कहिलेकाहीँ मन धेरै हार खान्छ, ए विदेशतिरै लागौँ कि क्या हो भन्ने जस्तो नै आउँछ कि, नदिने रहेछन् गरेर खान चाहिँ। त्यो भएर धेरैजना विदेशी हुने भएको छ, हार खाएर छैन, देशको स्थिति यस्तो छ, काम भनेको पाइँदैन, कति बेरोजगार हुनुहुन्छ, त्यो पनि हो।
ओके, तर
हामीले चाहिँ मेन गर्न खोजेको चाहिँ रोजगारै दिन खोजेको मेन भनेको।
रोजगार दिउँ। म जस्तोलाई, म जस्तो कतिजना हुनुहुन्छ होला, म एउटा क पनि पढ्न नजानेको, पढ्न लेख्न नजान्ने, मैले काम गर्ने भनेको त्यही चिया सिया पकाउने, भाँडासाँडा मोल्ने, त्यही मात्रै काम पाउँछु, अरू त केही काम पाउँदिनँ। त्यस्ता धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेटौँ न भनेर आफ्नै देशमा बसेर केही गरौँ न भन्ने चाहिँ सोच हो मेरो।
ओके, अल the best. यो राम्रो काम आँट्नुभयो। आज 15जना, छिट्टै तपाईँले 25-30जना हुँदै 50जनाभन्दा बढी स्टाफ यहाँ पाल्दै हुनुहुन्छ होइन? मेरो विचारमा के के छ त्यो?
परिवार सरी नै पालि नै रहेको छु, परिवार पनि पालेर आएँ। म एक्लो क नपढेको 10-11 जनाको परिवार हुनुहुन्थ्यो। आमा, बुवा, हजुरआमा, श्रीमान, श्रीमानलाई नै आफैले पाल्नुपर्ने, पढाउनु पर्ने, लेखाउनु पर्ने, छोरी, भाइ बहिनीहरू। त्यस्तो गर्दा गर्दाखेरि पनि कस्तो कसैसँगबाट पनि राम्रो जस पाइनँ के। परिवारहरूलाई गरेँ, मेरो आफ्नो जीवनै दिएँ, रगतै बेचेँ, बेच्नुपर्ने कुराहरू मसँग भएकोहरू सबै बेचेँ र पनि मैले आफ्नो बनाउन सकिनँ। कसैले पसिना बेच्छन् भने मैले रगत बेचेर मेरो परिवारलाई मैले साथ दिएँ। मैले साथ सपोर्ट गरेँ भने यिनीहरू हाँगाबिँगा लाग्लान्, पछि मलाई हेर्लान् भने, तर मलाई हुँदैन रहेछ। यो काम चाहिँ कहिले पनि कसैले पनि नगर्नु होला। मैले साथ सपोर्ट मेरो माइती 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 मैले गरेँ भने, मेरो घर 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 मैले गरेँ भने पछि माथि जान्छन् अनि मलाई हेर्छन् भन्ने यो गलतफहमी चाहिँ होइन। आफूले आफूलाई हेर्नुपर्ने रहेछ।
हो पहिला,
पहिला आफूलाई हेरेर आफूले सोच्नुपर्ने रहेछ, आफ्नो जिन्दगीको बारेमा सोच्नुपर्ने रहेछ, अनि मात्रै अरू गर्नुपर्ने रहेछ। मैले त्यो गरिनँ, सबै मेरो परिवार भने आज म एक्लो भएँ।
तर जे भयो नि तपाईँको अगाडि छोरी छ, सुन्दर छोरी होइन, तपाईँलाई साथ मिलिरहेछ।
छोरी छ।
अब त्यो परिवार आफन्त भन्ने चिज त मैले अघि भनिसकेँ, आफ्नो सन्तति, आफ्नो छोराछोरी बाहेकका सबै स्वार्थी हुन्छन् भन्ने नै एक खालको धेरै ठाउँ छ।
एकदम हजुर हुन्छन्। यो अहिले त कलियुग हो, छोराछोरी पनि सेल्फिस हुन सक्छन् के, ए हामी एक्लो हुन सक्छौँ, तर त्यो मध्येमा मेरो छोरी परेको छैन। मैले चाहिँ मेरो एकदमै साथ सपोर्ट दिने, हरेक कुरामा सेयर गर्ने, सानो सानो कुरा पनि म सेयर गर्छु, खुलेर गर्न सक्छु, त्यस्तो छोरी पाएको छु।
ओके, तपाईँ कति वर्षमा अलिक बुझ्ने भइसकेपछि मेरो मम्मी अझै दुःख पाउने रहेछ भन्ने थाहा पाउनुभयो?
मैले त सानोमै थाहा पाएको यो कुरा चाहिँ। म लगभग 1-2 मा पढ्दादेखि नै मैले बिस्तारै बिस्तारै देख्दै आएको। अनि म 4 मा हुँदा हामी इन्डिया गएको। मामु पहिल्यै जानुभएको थियो, 3 मा पढ्दै गइसक्नु भएको थियो। म यहाँ हजुरबुवा हजुरआमासँग बस्थेँ। अनि त्योपछि जहिले पनि त्यो बेला फोन थिएन, साइबर गएर फोन गर्थेँ इन्डियामा, ISD call लाग्थ्यो, त्यसरी कुरा हुन्थ्यो।
ए मम्मीलाई?
अनि रुन्थेँ जहिले पनि। त्यहाँको बिचरा ISD दाई पनि मलाई एकदम माया गर्नुहुन्थ्यो, उसको मामु यहाँ छैन भनेर।
अनि त्यसरी इन्डिया गयो। त्योपछि हाम्रो यता हजुरबुवा बित्नुभयो। अनि त्योपछि बुवा बितेपछि अनि आमालाई लिएर मलाई लिएर मामु इन्डिया नै जानुभयो। त्यहाँ गयौँ। त्यहाँ गएपछि नि सबै देख्दै आएको त्यही बेलादेखि नै मामु मलाई भन्न अब अहिले जसरी सेयर चाहिँ गर्नुहुन्न थियो, तर रुनुहुन्थ्यो एकदम, हरेक रात रुने, जहिले यो भयो त्यो भयो भनेर रुने। अनि फेरि इन्डियामा पनि हाम्रो ठुलो घर चोरी भयो। त्योपछि फेरि हामी नेपालै आयौँ। त्यस्तो त्यस्तो हुँदै त्योपछि चाहिँ बिस्तारै बिस्तारै स्ट्रगल आफै देख्दै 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 नै आएको।
इन्डियामा नि घर बनाउनु भएको थियो त्यसमा?
पहिला चाहिँ थिएन, हामी थिएन, भाडामा बस्थ्यौँ।
अझ भाडामा।
पहिला हामीसँग सम्पत्ति थियो, त्यो बेलामा हाम्रो इष्टमित्रहरू कतिजना हुनुहुन्थ्यो। अनि पछि चाहिँ हामीले धेरै दुःख पायौँ कि हाम्रो बुवा मम्मीले चाहिँ सम्पत्तिहरू बेचेर सबै दान गर्नुभयो पशुपतिमा। दान गरेपछि मेरो बुवाको लास उठाउने मान्छे पनि कोही थिएन कि, म एक्लै थिएँ। म एक्लो, लास उठाउने मान्छे पनि थिएन। लास उठाउने नभएर गाडी त्यो पछाडि भ्यान हुन्छ नि, भ्यान गाडी बोलाएर घरबेटीको भाडामा बसेको, के गरेको नानी यो भनेर कस्तो गाली गर्नु, बुवा बित्नु भएको छैन भनेर हामीले बाँसमा पनि नहालेर त्यत्तिकै लडाएर लगेको अवस्था पनि छ कि। त्यो अवस्थाहरू पनि आँखामै अहिले झलझली छन्।
भनेपछि त त्यति दुःख त्यो कति वर्ष पहिलेको कुरा होला यो?
धेरै दुःख। यो लगभग 10-12 वर्ष भयो होला मेरो बुवा बित्नु भएको। बुवा चाहिँ बसेको बसै बित्नु भयो, केही भएको थिएन, बुवालाई बित्नुहुन्छ भन्ने नै थिएन।
आमा त अहिले तपाईँको साथमै हुनुहुन्छ होइन?
हजुर, मम्मी चाहिँ मसँगै हुनुहुन्छ। बुवालाई चाहिँ केही भएको थिएन, बसेको बसै धुपबत्ती गर्नुभयो, पूजा गरेर बसेपछि बसेको बसै बित्नुभयो। हामीले चाहिँ जिस्काएको भन्ठान्यौँ। बुवा एकदमै मजाकिलो हुनुहुन्थ्यो, म जस्तो म पनि बुवापट्टि गर्छु। अनि बुवा बित्नुभयो। बुवा बितेपछि घरबेटीलाई मरेको होइन के, बुवा त बिरामी भयो, सबैजना रुन थाले है, मेरो भाइ बहिनीहरू सबै यसरी मुख थुनिदिएको के मैले, नरौ घरबेटीले थाहा पाउँछ मलाई मार्छ भनेर, त्यो अवस्था पनि थियो कि।
अहिले जे भइरहेछ राम्रो भइरहेछ। यो घर लिनुभएको चाहिँ कति भयो?
यो चाहिँ भयो 2-3 वर्ष भयो।
3 वर्ष।
हजुर
यहाँ घर लिइसकेपछि बल्ल मसला पसल, यो माया मसला सुरु गर्नुभएको है।
हजुर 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 हजुर
3 वर्षको अवधिमा यो जस्तो यो त करोडौँ सम्पत्ति छ तपाईँको होइन, यो आफै जोड्नुभयो
हजुर। यस्तो मेरो घर पहिला थियो, लगभग 5 वर्ष 6 वर्ष अगाडि घर किनेको थियौँ। घर इमाडोलमा थियो। त्यो घर बेचेपछि अनि त्यो बेचेर थपेर यता आएको हो हामी। हजुर हजुर हजुर।
भनेको यो दोस्रो तपाईँको घर होइन? इमाडोल छोडिसकेपछि बनाएको यो कतिमा लिनुभयो भन्न मिल्छ? नभने नै हुन्छ हुन त छैन।
होइन, यो जरुरी छैन भनिराख्नुपर्ने आवश्यकता छैन।
ओके, जे होस् तपाईँले यो एकदम बङ्गला जस्तो घर छ होइन, छिर्दाखेरि एउटा महलमै छिरे जस्तो भयो हामीलाई।
हजुर,
यो पनि तपाईँको ठुलो लडाइँपछिको सफलता हो नि त होइन?
एकदम यो चाहिँ मैले युद्ध नै लडेको हो, अर्को जन्म पाएको हो। यो जन्म पाउँछु, यसरी होला, म फेरि बाँचौँला, मेरो श्रीमान छुटेपछि मेरो छोरीलाई देखेपछि म बाँचौँला भन्ने मेरो सोचै थिएन। र पनि मेरो छोरीको लागि सङ्घर्ष गरेर नयाँ जिन्दगी पाएको हो मैले। अब म छिटो मर्दिनँ।
ओके, तपाईँले पनि कहिलेकाहीँ हुन्छ नि म त बङ्गलामा बसेको छु भन्ने त फिल गर्नुहुन्छ नि यहाँ आउँदा होइन? ओके, हामीले त फिल गऱ्यौँ।
हजुर हजुर
जुन यो उपहार भनौँ न, आमाले तपाईँले दिएको उपहार हो मानौँ, या तपाईँले पनि आमाको लागि यो मैले मेरो आमाबाट चाहिँ सबै कुराको यो उपहारको रूपमा पाएको छु भन्ने त सोच्नुपर्छ नि। यो जिन्दगी पनि यो सबै कुरा
हजुर हजुर, जहिले नै सोध्छु त्यो चाहिँ।
सोच्नुहुन्छ। के भन्नुहुन्छ आमालाई? कुनै त्यस्तो कहिलेकाहीँ आमा एकदम रुनुभयो भने तपाईँले के भनेर सम्झाउनुहुन्छ?
म चाहिँ जहिले पनि त्यसरी नेगेटिभ साइडमा नजाऊँ, पोजिटिभ साइडमा जाऊँ, किनकि अब अहिले पनि कहिलेकाहीँ केही अलिकति केही भइहाल्यो भने मामु अलि आत्तिनुहुन्छ, त्यो हुँदाखेरि चाहिँ नआत्तिनु भन्छु। अब कस्तो कस्तो दिन त देखेर आइसक्यौँ होइन, कस्तै काटेर आयौँ भन्ने नै हो भने मैले चाहिँ भोगेको छुइनँ, तर मामुको सुन्दाखेरि कति खान नपाएको पनि थियो नि त त्यो दिनहरू।
खाना नपाएर पराल ओछ्याएर पशुपतिमा सुतेको दिनहरू पनि छन् के।
अहिले त हामीले भनेको सबै पाइरहेछौँ अहिले त।
पशुपतिमा पनि सुत्नुभयो नानीले बोकेर?
यस्तो भयो, मेरो श्रीमान छोडेर पिट्नुभयो। पिटेपछि मैले नानी बोकेर म काठमाडौँ आएँ। काठमाडौँ आउँदा मेरो बाबा मम्मीले सबै दान डोनेसन गरेर जोगी भएर बस्नु भएको थियो।
ए काठमाडौँमै?
आउँदा काठमाडौँमै आउँदाखेरि पशुपतिमा पार्टीमा बस्नु भएको रहेछ बुवा मम्मी।
ए भनेको पहिला चाहिँ सम्पत्ति काठमाडौँमै थियो बुवा मम्मीको पनि?
हजुर थियो, होइन गाउँमा थियो, त्यो यहाँ थिएन।
गाउँमा।
अनि सबै दान गरेर बस्नुभएको थियो। पार्टीमा आएर बसेँ। मैले पेटभरि भात सुत्केरी थिएँ, सुत्केरी म 13 दिनको सुत्केरी थिएँ। पेटभरि खाना नि पाएको थिइनँ। बच्चा एकदम धेरै रुने, रोएपछि दुध नआउने, आफूले खाए पो दुध आउँछ, आफूले नखाएपछि दुध नआउने। नानीलाई दुध नपुगेपछि 8 रुपियाँ पोकाको दुध पाइन्थ्यो, डिडिसीको दुध पाइन्थ्यो त्यो बेलामा। 8 रुपियाँ पनि थिएन, किन्न सकिनँ। किन्न नसकेपछि जिन्दगीदेखि यति हार खाएँ, धिक्कार छ, अब म बाँच्दिनँ। म छोरीलाई मैले यहाँबाट मनोकामना जाने घिरिङ थियो, त्यहाँनिर लगेर छोरीलाई पनि पहिला फालिदिउँ भने सक्दिनँ भनेर पछाडि छोरीलाई बाँधेर यहाँ सलले बाँधेर सँगै हाम फाल्नलाई भनेर ट्राई गरेको थिएँ। त्यति गरेर हार खाएर आएको मान्छे। अनि त्यहाँ बसेँ। बसेपछि एउटा मन्दिर थियो, मन्दिरको मुनि रोएर बसिरहेको थिएँ। एकजना गुरुबा आउनुभयो, किनभने उहाँले म रोएको देखेर यति सानी छेउ तिमी, यो तिम्रो काखमा नानी छ, कसको नानी हो भनेर सोध्नुभयो। यो मेरै नानी हो बुवा भनेर यसरी कुरा गरेँ। कुरा गरेपछि उहाँले मलाई 100 रुपियाँ दिनुभयो। 100 रुपियाँ दिएपछि 20 रुपियाँको चामल, 10 रुपियाँको तोरीको तेल, 5 रुपियाँको ज्वानो, 8 रुपियाँको दुध किनेर अरूले दही खाएर फ्यालेको माटोको भाँडा टिपेर ल्याएर त्यहाँको झिक्रा झिक्री कैलाश डाँडामा दाउरा खोजेर बालेर तताएर दुध खुवाएर अनि मैले खाएर भोलिपल्टदेखि म ज्यामी काम खोज्न गएको।
भनेको सुत्केरी भएको 13 दिन पश्चात तपाईँ ज्यामी कामसम्म गरेर यो ठाउँमा पुग्नुभयो। आज जे भएको छ राम्रो भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ र यति राम्रो गर्दा गर्दै अझै सफलता मिल्दै जाओस्। र जाँदा जाँदै आम दर्शकहरूलाई के भन्नुहुन्छ? आज जिन्दगीकै तपाईँले आफ्ना सबै कहानीहरू खोल्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्छु। हजुरहरूले धेरै साथ सपोर्ट दिनुभएको छ, बुझिदिनुहोस्। मेरो प्रोडक्ट राम्रो छ, मैले हात जोडेर भनेको छु, ढुक्क भएर खानु होला। मेरो प्रोडक्ट राम्रो छ, मेरो प्रोडक्ट राम्रो छ। मैले बार बार भन्दैछु, अझै पनि भन्दैछु, मेरो प्रोडक्ट राम्रो छ। कुनै केमिकलहरू मिसाएको छैन, कुनै त्यसमा कलरहरू मिसाएको छैन। ट्राई गर्नुहोला। ट्राई गर्नेहरू मेरो रेगुलर कस्टमर बनिदिनु भएको छ। मलाई यति माया साथ सपोर्ट दिनुभएको छ, उहाँहरूले नै राम्रो भएर खानुभयो होला। धेरै सस्तो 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 मात्रै भनेर सस्तोको पछि मात्रै नदौडिनु होला। मेरो पनि महँगो छैन, क्वालिटी हेरेर मेरो एकदम सस्तै छ, राम्रो छ, त्यही भन्न चाहन्छु।
त्यही खाइ। ओके, हस्, हजुरलाई पनि केही छ जाँदा जाँदै भन्नुपर्ने?
त्यही हो, उहाँलाई सपोर्ट गरिदिनु। अनि हामीले अब त्यही हो, सबै सब ट्राई गरिरहेछौँ, त्यही हो, त्यस्तो Thank you.
Thank you.